धन्यवाद छ। दुवैजना कार्यक्रम प्रस्तोता एकदम एनर्जेटिक राम्रो कार्यक्रम गरिरहनु भएको छ। कोहलपुर महोत्सव 2082 का सभापतित्व गरिरहनुभएका र कोहलपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष प्रदीप भट्टराईज्यू र हाम्रा प्रमुख अतिथि आदरणीय उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकाल गइसक्नु भएको छ। त्यस्तै हामी माझमा पूर्व मन्त्रीज्यू हुनुहुन्छ, नगरपालिकाका उपप्रमुख र जिल्ला समन्वय समितिका सभापति, विभिन्न स्थानीय निकायका प्रमुख उपप्रमुख, कोशी हाम्रा प्रदेश उद्योग वाणिज्य महासङ्घ लुम्बिनीका अध्यक्ष कृष्ण शर्माज्यू, त्यस्तै बागमतीका अध्यक्ष दिलसुन्दर श्रेष्ठ र कर्णालीका अध्यक्ष पदम साईज्यू र केन्द्रीय सदस्य केशव भण्डारीज्यू हुनुहुन्छ। र त्यस्तै यो सङ्घका पूर्व अध्यक्ष, उद्योग वाणिज्य सङ्घका पूर्व केन्द्रीय सदस्य चक्र अधिकारीज्यू, यो सङ्घका पूर्व अध्यक्ष लक्ष्मण पौडेलज्यू लगायत सबै विभिन्न स्टेक होल्डरको रूपमा उपस्थित अतिथिज्यूहरू र यो कोहलपुरका उद्योग व्यवसायी र मेलामा आउनुभएका अग्रज बुवा आमा, दाजुभाइ, दिदीबहिनी, पत्रकार साथीहरू सबैलाई मेरो तर्फबाट न्यानो अभिवादन, नमस्कार छ। अब धेरै कुराहरू अध्यक्षज्यूले, कोहलपुर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूले राखेर गइसक्नु भएको छ र हाम्रा केन्द्रका अध्यक्षले राख्नुभयो, प्रदेशका अध्यक्षले राख्नुभयो, सबैको कुरालाई म समर्थन गर्न चाहन्छु। म रिपिट नहुने गरी थोरै मात्रै राख्न गइरहेको छु। यो आयोजकको रूपमा जुन एकजना साथीले भन्नुभएको थियो आइसिपी नेपालगञ्जमा हुनुपर्छ भनेर, त्यो वास्तवमा यो क्षेत्रको लागि, विकासको लागि, उद्योग व्यवसायको लागि यो महत्त्वपूर्ण माग हो जस्तो लाग्छ। त्यसलाई मैले समर्थन गर्न चाहेँ। र त्यस्तै अहिले भर्खरै हामीले बाँके राष्ट्रिय निकुञ्ज भिजिट अभियान कोहलपुर उद्योग वाणिज्य सङ्घले चलाएको छ, त्यसमा पनि केन्द्रको मेरो तर्फबाट समर्थन रहनेछ। यो वास्तवमा कान्छो निकुञ्ज सबै लुम्बिनीकादेखि लिएर लुम्बिनीसँग जोडिएका सुदूरपश्चिम कर्णालीका मान्छेले भिजिट गर्नुपर्छ भन्ने मेरो पनि धारणा छ। र कोहलपुर उद्योग वाणिज्य सङ्घले वास्तवमा म आज आएर हेर्दाखेरि जुन उत्साह, जुन उमङ्गको साथ जुन मेला लगाउन सबै स्टेक होल्डरलाई अपनत्व गराएर हाम्रा अध्यक्ष प्रदीपजीले र पदाधिकारी साथीहरूले एउटा यो ठाउँको महोत्सवलाई चाहिँ अभियानको रूपमा सबैले स्वीकार्य हुने हिसाबमा गर्न सफल हुनुभएको छ। हाम्रो अध्यक्षज्यूलाई, प्रदीप भट्टराईजीलाई यो लगायत विभिन्न कार्यक्रम गरेर कोहलपुर उद्योग वाणिज्य सङ्घको एउटा इँटा थप्ने र यसको गौरव गाथ इतिहास रच्ने काम गर्नुभएको छ। उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। र कोहलपुरका यस्तो प्रतिकूल अवस्थामा पनि कोहलपुरका उद्योग व्यवसायीहरूले या आम जनमानसले जुन समर्थन साथ दिनुभएको छ, पोलिटिकल पार्टीदेखि लिएर तपाईँको स्थानीय सरकारहरू, मेरो तर्फबाट पनि उहाँहरूलाई सबैलाई विशेष धन्यवाद भन्न चाहन्छु। अब अध्यक्षज्यूले धेरै कुरा राखेर गइसक्नु भएको छ। यो 2046 सालमा पछाडि लगभग धेरै वर्ष भइसक्यो उद्योग व्यवसायले विभिन्न आन्दोलन बेहोरिरहेको छ। माओवादी आन्दोलन, माओवादी जनयुद्ध, 62-63को आन्दोलन, भर्खरै जेनजी आन्दोलन भयो। त्यसमा पनि पहिला पनि अलिअलि हुने गर्थे, यसमा डाइरेक्ट निजी क्षेत्रलाई प्रहार गर्ने भदौ 24 गते काम भयो। तत्कालै हामीले भोलिपल्टै पूर्व अध्यक्षहरूको मिटिङ गऱ्यौँ, कार्य समितिको मिटिङ गऱ्यौँ, प्रधानमन्त्रीसँग टाइम लिएर 4 घन्टा मिटिङ गऱ्यौँ, गृहमन्त्री अर्थमन्त्रीसँग मिटिङ गरेपछि यो जुन 24 गते डिस्ट्रक्सन भयो त्यसलाई सम्बोधन गर्नको लागि, मेसिनरी इम्पोर्ट गर्नको लागि या अरू तपाईँको कन्स्ट्रक्सन गर्ने सामान चाहिनको लागि त्यसको 50% सरकारले भन्सार छुट गरेको छ र इन्सुरेन्सले पनि अग्रिम भुक्तानीको रूपमा 50% पहिले दिने भनेर सरकारले निर्णय गरेको छ र यो इन्सेन्टिभका कुराहरू र सब्सिडीका कुराहरू अगाडि बढाएको छ। अब हामी निजी क्षेत्र भनेको जस्तै पर्दा पनि अगाडि बढ्नुपर्ने हाम्रा मजदुर साथीहरू, स्टाफ साथीहरू छन्, हामीसँग ब्याङ्कको लोन हुन्छ, भागेर जान सक्ने अवस्था हुँदो रहेछ। त्यसमा अहिले पनि अब मिनबहादुर दाई भाटभटेनी जनता म खरानी टकटकाएर अगाडि बढ्न तयार छु भनेर भन्नुभयो। त्यही कुरालाई हामीले अग्रजहरूको कुरालाई राखेर निजी क्षेत्रले यस्तो बेलामा पनि यस्तो महोत्सव लगाएर र आफ्ना स्थानीय उत्पादनहरूलाई प्रवर्धन गर्न र कला संस्कृतिको प्रवर्धन गर्न र फेरि पनि एकचोटि जुर्मुराएर उठेर निजी क्षेत्रलाई चलायमान गर्न, उद्योग व्यापारलाई चलायमान गर्न हामी लागि परिरहेका छौँ। जिल्ला नगरका अध्यक्षहरूले यस्तो बेलामा पनि अगाडि बढिरहनु भएको छ। यसमा महासङ्घको तर्फबाट हामी यस्तो अवस्थामा पनि हरेक ठाउँमा पुगेर उहाँहरूलाई प्रोत्साहन गरिरहेका छौँ। अब म पोलिटिकल पार्टी, स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकारलाई के भन्न चाहन्छु भने यो धेरै राजनीतिक परिवर्तन त भयो, हामीसँग सम्भावना बोकेका तपाईँको पर्यटन भयो, कृषि भयो, जलस्रोत भयो र उद्योग व्यवसाय र आइटीमा जुन हामीसँग सम्भावना छ, यो सम्भावनालाई उजागर गर्न नसक्दा, महत्त्व दिन नसक्दा हामीले बोल्दै पनि आएका हौँ। हामीले अलिकति इकोनोमी अर्थतन्त्रमा कन्सन्ट्रेट गरौँ, नभए स्थिति भयावह अवस्थामा छ, जनताहरू आक्रोशित छन्, असन्तुष्टि छन्। अब बोल्दा सुनिएन, अहिले यस्तो भयो, तर जे भयो भयो। अब हामीले फेरि अगाडि बढ्नु छ। जेनजीले राखेका सुशासनका, भ्रष्टाचारका मुद्दा हाम्रो तपाईँको एजिएममा पनि हामीले राखेका थियौँ। सबै पोलिटिकल पार्टीलाई बोलाएर संसदहरू 175 जनालाई भेला गरेर कानुनको संशोधन र तपाईँको नीतिगत स्थिरता र हाम्रा सम्भावनालाई उजागर गर्नुको लागि सेवा सुविधा छिटो छरितो होस् भनेर त्यो केही त भयो तर पुरा हुन सकेन, घटना भयो।
कस्तो छ? किन यस्तो भयो? यसको ब्याट्री चेन्ज गरिहाल है।
अब हामीले फेरि मिलेर अगाडि बढ्नुपर्ने छ र यो मेला महोत्सवको हाम्रो लुम्बिनी प्रदेशका अध्यक्षले पनि भन्नुभयो, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले यो हामीले सुरु गरेको अभियान हो, एफएनसिसिआईले सुरु गरेको अभियान हो, यसलाई साथ दिन आवश्यक छ। र हामीले पनि मेला महोत्सव लगाउँदाखेरि यो बाहिरका प्रोडक्ट भन्दा पनि स्थानीय प्रोडक्टहरूलाई, कला संस्कृतिलाई प्रवर्धन गर्न लाग्नुपर्छ। हाम्रो मौलिकता छ आफ्नै मेलाको एफएनसिसिआई उद्योग वाणिज्य सङ्घको, त्यो मौलिकतालाई हराउन दिनु हुँदैन र समाजको पनि साथ चाहिन्छ भन्ने कुरा राखेँ। र यो जेनजीको यो 23 र 24 को घटना पछाडि हामीले सरकारलाई सुरक्षाको माग गरेका छौँ। 24 गते भएको घटनालाई फेरि पुनर्निर्माण गर्नलाई सम्बोधन अलि दह्रो हिसाबले गर्नुपर्छ भनेर माग राखेका छौँ र समयमै चुनाव गरेर फेरि पनि पोलिटिकल पार्टीले नै देश चलाउने हो। पोलिटिकल पार्टीहरूले जनताको अपडेट लिएर, जनताको म्यान्डेट लिएर फेरि पार्टीहरूले आएर सुध्रिएर चलाउनुपर्छ भन्ने हाम्रो माग छ।
एकछिन एकछिन यार।
र यसमा अघि अध्यक्षज्यूले पनि भन्नुभयो, हाम्रै कुरालाई लिएर सरकारले चाहिँ तपाईँको यो जिल्ला सुरक्षा परिषद सबै जिल्ला उद्योग वाणिज्य सङ्घमा यो जिल्ला सुरक्षा परिषदमा चाहिँ जिल्ला उद्योग वाणिज्य सङ्घको प्रतिनिधित्वको एस्योर गरिरहेको छ, चिठी आएको छ। यो अहिले नयाँ उपलब्धि हो। र अघि अध्यक्षज्यूले भने जस्तै प्राइभेट सेक्टर प्रोटेक्सन प्लान भनेर औद्योगिक बलको स्थापना गर्ने र भोलि यस्तो घटना हुँदाखेरि निजी क्षेत्रलाई र उद्यमी व्यवसायलाई प्रोटेक्सन गर्ने नीति ल्याउनुपर्छ भनेर भनेका छौँ। र त्यस्तै उच्च स्तरीय आर्थिक सुधार सुझाव आयो, अहिलेको वर्तमान अर्थमन्त्रीकै संयोजकमा महासङ्घको पहलमा भएको छ। त्यसमा तपाईँको यो उधारो कानुनदेखि लिएर बहुदर कर प्रणाली र यो सेकेन्ड इकोनोमिक रिफर्म गर्ने कुराहरू छ। पहिला 47-48 सालमा एउटा इकोनोमिक रिफर्म भएको थियो, त्यसको बलमा अहिले इकोनोमीको साइज, अर्थतन्त्रको साइज ठुलो भएर गयो। तर अब त्यहीले नभएर अर्को सेकेन्ड रिफर्म चाहिन्छ भनेर हामीले माग गरिरहेका छौँ। त्यो अर्थमन्त्रीज्यूले केही सम्बोधन गर्नुभएको छ, अरू नीतिगत कुराहरू या संसदबाट हुनुपर्ने कुराहरू बाहेक अरू सम्बोधन गर्नुहुन्छ भन्ने हामी आशामा छौँ। जस्तै सुकै सङ्कट हुँदा पनि हामी निजी क्षेत्र मिलेर हाम्रा व्यवसाय बचाउने, रोजगार बचाउने, व्यवसायलाई तपाईँको इन्भेस्टमेन्ट ल्याउने, प्रवर्धन गर्ने कुराहरूमा लाग्नुपर्छ। निराश भएर मात्रै अगाडि बढ्न सकिँदैन। यिनै कुराहरू राख्दै मलाई पनि आज कोहलपुर उद्योग वाणिज्य सङ्घले बोलाएर विशिष्ट अतिथिको सम्मान दिनुभयो, बोल्ने मौका दिनुभयो। अध्यक्ष लगायत सबै पूर्व अध्यक्षहरूलाई म धन्यवाद भन्दै अब धेरै साथीहरू गइसक्नु भएको छ, मेरो मन्तव्य यही अन्त गर्छु। धन्यवाद।